अब हामी एकाइ 6 नेपाली भाषा कोष शब्द भण्डारको अध्ययनमा छौँ। यसबारेमा म थोरै तपाईहरुलाई चर्चा गर्छु। अब यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने भाषाको पाठ हो यो, अलिकति सैद्धान्तिक कुराहरू बढी जोड दिने चलन छ यसमा। अघिल्लो सालका प्रश्न उत्तरहरू पनि हामीले छलफल गर्नुपर्ने हुन्छ। यसमा दुईटा प्रश्न मैले राखेको छु, नेपाली भाषाको उत्पत्ति सम्बन्धीको मतमतान्तर र प्राथमिककालीन नेपाली भाषाका विशेषता एउटा प्रश्न। 6-4 अर्थको परिचय, यसका प्रकार र व्याकरणिक अर्थ र कोषीय अर्थबीचको भिन्नता। यो दुईटा पाठलाई चाहिँ म तपाईहरुलाई छलफलमा लैजाँदैछु। पहिलो छ नेपाली भाषाको उत्पत्तिका सम्बन्धमा देखा परेका मतमतान्तरहरू। अब यो तपाईँ निभावी पढ्दै हुनुहुन्छ, निभावीमा पनि यो मैले यो चाहिँ पाठ राखेको छु। नेपाली भाषा भारोपेली भाषा परिवारको सदस्य भाषा हो भन्ने कुरा हामीले बुझेका छौँ। भारोपेली भाषामा पनि सतम र केन्तुम शाखामध्ये आर्य इरानेली, सतमको आर्य इरानेली शाखाको आर्य वा संस्कृतसँग, आर्य भनेकै संस्कृत हो, त्योसँग नेपाली भाषाको साइनो देखिन्छ। र नेपाली भाषाको उत्पत्ति संस्कृत प्राकृत अपभ्रंश हुँदै, खास गरी अपभ्रंश भन्ने कुरा बुझ्नु पर्यो। सम्प्रा भन्ने सम्प्रा भनेको चाहिँ ने भनेको संस्कृत प्राकृत र अपभ्रंशबाट नेपाली। संस्कृत भनेको आर्य हो, यो कुरा तपाईहरुले बुझ्नुहोला। आर्य भनेको भारतवर्षमा बोलिने, भारोपेली भारत र युरोप क्षेत्रमा बोलिने। भारोपेलीको पनि शतम भनेको छ, शतम सय सौ सबाट उत्पन्न हुने सय अङ्कलाई चाहिँ के केबाट बुझाइन्छ त्यो अनुसार यसको नामाकरण गरिएको छ। र नेपाली भाषाको उत्पत्ति विकास सम्बन्धमा भाषाविदका बीचमा एकै किसिमको मत चाहिँ भेटिँदैन, त्यो मतैक्य पाइँदैन र यसलाई स्वदेशी तथा विदेशी विद्वानहरूले फरक फरक किसिमबाट अर्थ्याएका छन्। अब विदेशी विद्वानहरूमा चाहिँ अरू ससुरा भन्ने सूत्र छ एउटा। अरू ससुरा भनेको चाहिँ अ भनेको अब्राहम ग्रियर्सन, रु भनेको रुडोल्फ होर्नले हैन, स को मिनिङ छैन, सु भनेको सुनीति कुमार चटर्जी, रा भनेको राल्फ लिली टर्नर। यी चारजना विद्वानहरू समेट्नु भयो भने पुग्छ। कसलाई समेट्ने? आफ्ना ससुरालाई होइन, अरूका ससुरालाई समेट्ने है त। अब रुडोल्फ होर्नले नाम थाहा पाउनु भने होर्न मात्रै होइन, होर्नले नै हो, यो मिति जरुरी छैन। केमा भने भन्ने कुरा जाने सुनमा सुगन्ध, नजाने त्यो पनि पर्दैन, के के भने पनि छाडिदिनुहोस्। हर्न बजाए र भने उत्तरी गौडीमा अथवा उत्तर गौडामा गएर हर्न बजाउनु पर्छ। हेर्नुहोस् है, भनेको उनले आधुनिक आर्य भाषाका चारवटा भेद छन्, पूर्वी भेद, पश्चिमी भेद, उत्तरी भेद, दक्षिणी भेद। त्यही पूर्व पश्चिम उत्तर दक्षिण, गौडी गौडी भइहाल्यो होइन। अब यसमध्ये पनि उत्तर रुडोल्फ होर्नले, यति कुरा पत्ता लगाउनु पर्यो। अब्राहम ग्रियर्सनले यो किताब भारतीय भाषाको सर्वेक्षण भन्ने पुस्तकमा सौरसेनी प्राकृत र त्यसको पनि अपभ्रंशबाट नेपालीको उत्पत्ति भएको हो भन्ने कुरा व्यक्त गरे। भनेपछि सौरसेनी प्राकृतको अपभ्रंशबाट भएको भन्ने कुरा उनले खुट्याए। अर्का छन् डाक्टर सुनीति कुमार चटर्जी, ये चटनी बोकेर बङ्गाली भाषाको उत्पत्ति र विकास भन्ने पुस्तक लेखे, यो थेसिस उनको। त्यसमा चाहिँ उनले आर्य भाषाका दक्षिणात्य, प्राच्य, मध्यदेशीय, प्रतीच्य र उदिच्य गरी पाँचवटा, अथवा हेर्नु भनौँ न सुनीति कुमारको उदिच्य भनेको उदिच्य, उद्देश्य, उद्देश्य, उदिच्य के रहेछ? चटनी खाने रहेछ। कसको? चटर्जीको। यिनको उद्देश्य के रहेछ भन्दा खस जातिसँग भेट्ने रहेछ, खस भेद अन्तर्गत रहने कुरा यिनले व्यक्त गरे। अर्का छन् राल्फ लिली टर्नर, यिनले लेखेका छन् नेपाली भाषाको तुलनात्मक तथा व्युत्पत्तिपरक शब्दकोश। त्यसको भूमिकामा उनले सौरसेनी प्राकृत र त्यसको पनि अपभ्रंशबाट नेपाली भाषाको उत्पत्ति भएको हो भन्ने मत प्रस्तुत गरेका छन्। सर हेर्नुहोस्। ओके, अब आयो स्वदेशी विद्वानहरू। स्वदेशी विद्वानहरूमा सूर्यविक्रम ज्ञवाली कसले कहाँ के भने यो कुरा थाहा पाउनुपर्छ। नेपाली भाषा विकासको संक्षिप्त इतिहासमा को, कहाँ, कहिले, के, यो चारवटा कुरा चाहिँ हामीले हेर्नुपर्छ है। यसमा चाहिँ सौरसेनी प्राकृतबाटै नेपाली भाषाको उत्पत्ति भनेका छन्। यो अघिल्लो विद्वान हाम्रो राल्फ लिली टर्नरसँग पनि मिल्न जान्छ। अर्को बालकृष्ण पोखरेल, यिनी पनि महत्त्वपूर्ण छन्। यिनको एउटा राष्ट्रभाषा भन्ने 22 सालको किताब छ।
त्यहाँ उनले सौरसेनी नै भने, यो माथिकै कुरालाई सकारे। त्यही पुस्तकको 8औं संस्करणमा खस अपभ्रंशबाट नेपाली भाषाको उत्पत्ति भएको भने। अर्को एउटा सार्वभौम परिभाषा जस्तै छ चूडामणि बन्धुको, यिनले नेपाली भाषाको उत्पत्ति भन्ने 25 सालमा किताब लेखेका छन्। त्यो पुस्तकमा खस प्राकृतको खस अपभ्रंशबाट नेपाली भाषाको उत्पत्ति भएको मत स्वीकार गरेका छन् र यो मतलाई चाहिँ अधिकांश विद्वान त्यसपछिका विद्वानहरूले पनि स्वीकार गरेका छन्। अब त्यसै गरिकन मोहनराज शर्माको प्रज्ञा प्रतिष्ठानबाट एउटा किताब निस्केको छ, प्रज्ञा नेपाली सन्दर्भ व्याकरण। अलि बौद्धिक जगतका पाठकहरूलाई यो किताब महत्त्वपूर्ण छ। त्यसमा उनले चाहिँ नेपाली भाषाको उद्भव भारोपेली भाषा परिवारको सप्तम वर्ग अन्तर्गत आर्य इरानेलीको पनि संस्कृत भाषाबाट भएको कुरा उल्लेख गरेका छन्। भने अर्का निर्विक्त प्राध्यापक डाक्टर देवीप्रसाद गौतमले नेपाली भाषाको परिचय, यो 60 भन्दा अगाडि सालमै लेखिएको पुस्तक हो, यसमा प्राकृत अपभ्रंश र आधुनिक आर्य भाषा बीचको सम्बन्ध केलाएका छन् र नेपाली भाषाको उत्पत्ति चाहिँ खस प्राकृत र त्यसको अपभ्रंशबाट। जो जसले जे जे भने पनि चूडामणिकै मतसँग यिनीहरू पनि संलग्न छन्। त यसरी उल्लिखित विभिन्न मतहरूको आधारमा नेपाली भाषाको उत्पत्ति चाहिँ संस्कृत भाषाबाट विभिन्न प्राकृत र अपभ्रंश हुँदै आधुनिक आर्य भाषाका रूपमा भएको कुरा चाहिँ स्वीकार गरेका छन् र त्यसका रूपमा लिनु सान्दर्भिक हुन्छ भनेर तपाईहरूले मतलाई टुङ्ग्याउन सक्नुहुन्छ। अब रह्यो प्राथमिककालीन नेपाली भाषाका विशेषता। अब सोधेको त विशेषता मात्रै हो, तपाईँले एकैचोटि विशेषता मात्रै लेखिदिए पनि हुन्छ, यत्रो भूमिका त लेख्नु पर्दैन, तैपनि 4 अङ्कमा आएको हुनाले यसमा चाहिँ थोरै पृष्ठभूमि मान्नुहोस्। प्राथमिक काल भनेको अभिलेखको काल पनि हो। प्राचीन अभिलेखका बारेमा भाषाशास्त्री बीच एक मत पाइँदैन। पछिल्लो समय भाषाशास्त्री मोहन प्रसाद खनालको खोज अन्वेषणले बामु खड्काको स्तम्भलेख विक्रम सम्वत 1151लाई नेपाली भाषाको आधिकारिक र हालसम्मकै प्रामाणिक सर्वप्राचीन नमुनाका रूपमा स्वीकार गरेको भेटिन्छ। त्योभन्दा अगाडि दामुपालको अभिलेख 1038 पूर्णप्रकाश नेपाल यात्रीको अध्ययनले त्यसलाई सकारेको स्थिति थियो। जे होस्, हामीले 11औं शताब्दीबाट नेपाली भाषाको उद्भव विकास भएको भन्नुपर्छ। अशोक चल्लको ताम्रपत्र, कर्क्यानीको शिलालेख सम्म आदित्य मल्लको ताम्रपत्र आदि यसका केही अभिलेखहरू हुन् भने यस समयमा दुईवटा कृतिहरू ग्रन्थहरू निस्किएका छन्। भास्वती भन्ने छ 1437 तिर र राजा गगनी राजको यात्रा भन्ने छ 1550। यी दुई ग्रन्थ र ती ज्योतिष र राजकाज सम्बन्धी विषय यसमा समावेश गरिएका छन्। यी आधारहरूमा यी अभिलेख, ग्रन्थ, ताम्रपत्र, शिलापत्र आदिको आधारमा यस समयको भाषिक विशेषतालाई हामीले निम्नानुसार चिनाउन सक्छौँ। लेख्दा उपयुक्त अभिलेख, शिलालेख तथा ग्रन्थमा प्रयोग गरिएको भाषाका आधारमा प्राथमिककालीन नेपाली भाषाका विशेषताहरूलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ भनेर यसरी विसर्ग चिन्ह दिनुहोला। अनि गद्य भाषाको प्रयोग, तत्सम र तद्भव शब्दको प्रयोग, पुल्लिङ्ग र स्त्रीलिङ्गको प्रयोग, प्राचीन देवनागरी लिपिको प्रयोग, सरल एवं बोलचालको भाषा। प्राचीन भनेको हामी बुझ्दैनौँ त्यो। द्वितीय विभक्तिका रूपमा हुने कनको सट्टा क मात्रैको प्रयोग, हैन, कन भनेको लाई, द्वितीय विभक्ति लाईको सट्टा अम वा अ को प्रयोग, प्रेरणार्थक क्रियाका लागि आओ प्रत्ययको प्रयोग, मानवेतर नाममा पनि स्त्रीलिङ्गी काग आई भन्ने, कर्ता कारक बुझाउने ले विभक्तिको प्रयोगमा अभाव, बहुवचन सूचकहरू र संयोजक र को प्रयोगमा अभाव, क्षेत्रीय भेद उपभेदको अभाव, साहित्यिक रचनाको अभाव यी समयका विशेषताहरू हुन्। यसरी तपाईहरूले विशेषताहरूको विषयमा बुझ्नुहोला।